नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले अपराध रोकथाम र न्यूनीकरणमा ध्यान दिन निर्देशन दिएका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रहरीलाई अपराध रोकथाम र न्यूनीकरणमा ध्यान दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले फौजदारी अपराधमा कानुनको कार्यान्वयन मात्र नभई कानुनको कहाँ संशोधन गर्न आवश्यक छ त्यसमा सुझाव दिन आग्रह गरेका छन्। अपराध हुनै नपरोस् भन्ने कुरामा बढी जोड दिन उनले बताएका छन्। अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोग सहित प्रमाणयुक्त र प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गरे।
फौजदारी अपराध यहाँनिर कानुनको कार्यान्वयनसँग मात्रै होइन, कानुनको पनि कहाँनिर संशोधन आवश्यक छ तपाईहरूले त्यसमा पनि सजेस्ट गर्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि हामी अपेक्षा गर्छौँ। कानुन कस्तो बनाउनुपर्छ, कानुन कहाँनिर संशोधन गर्न, तपाईँहरूका कार्यविधिमा कहाँनिर परिमार्जन गर्न आवश्यक छ र के के कुरालाई अद्यावधिक गरेर अझ आजको समयानुकूल बनाएर अगाडि बढ्दा यी कामलाई अझ प्रभावकारी बनाउन सकिन्छ। यसमा तपाईँहरूको गोष्ठी केन्द्रित हुनेछ, मैले विश्वास लिएको छु।
सोही कार्यक्रममा गृहमन्त्री रमेश लेखकले आगामी वर्षको बजेटमा नेपाल प्रहरीतर्फ बजेटको उल्लेख्य वृद्धि भएको बताएका छन्। गृहमन्त्री लेखकले मुलुकको साधन स्रोत र बजेटको स्थितिलाई हेरेर तुलनात्मक रूपमा बढी बजेट विनियोजन गरेको गृहमन्त्री लेखकको भनाइ छ। उनले यसअघिका वर्षहरूमा 8 देखि 9 महिनासम्मका लागि तलब, पोसाक, राशनको व्यवस्था हुने, 9 महिना पुगेपछि फेरि अर्थ र गृह मन्त्रालयमा एक खालको जटिलता उत्पन्न हुने गरेको भन्दै यसपटक त्यस्तो समस्या आउन नदिने गरी बजेट विनियोजन गरेको बताए। वर्षभरका लागि तलब, पोसाक, राशनको एकमुष्ट बजेट विनियोजन गरिएको उनको दावी छ।
तुलनात्मक रूपले सुखद कुरा के छ भने आगामी वर्षको बजेटमा नेपाल प्रहरीतर्फ बजेटको उल्लेख्य वृद्धि भएको छ। उल्लेख्य भनेको एकदमै धेरै बढी होइन नि, तुलनात्मक रूपले मुलुकको समग्र साधन र स्रोत र बजेटको स्थितिलाई हेर्दा तुलनात्मक रूपले राम्रो छ।
गृहमन्त्री लेखकले बढी भन्दा बढी प्रविधिको प्रयोग गरेर अनुसन्धानलाई स्वस्थ र भरपर्दो बनाउन जरुरी रहेको बताएका छन्। जिल्ला अदालत काठमाडौँले तीनकुने घटनामा संलग्न रहेको भन्दै दुर्गा प्रसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। थुनामा पठाइएकामा प्रसाई सहित तारा राजावादी भनिने सरोज गौतम, अनुप राजावादी भनिने गोकर्ण साई, पण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ छन्। अदालतले अरू 32 जनालाई धरौटीमा छोड्न आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा हिजो थुन्चेक बहस सकिएपछि मध्यरातमा आदेश आएको हो। चैत 15 गते प्रसाईको नेतृत्वमा काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा 2 जनाको ज्यान गएको थियो। निजी घर, सरकारी गाडीसँगै जडीबुटी प्रशोधन केन्द्रमा समेत आगजनी भएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विपद व्यवस्थापन र विपदजन्य जोखिम न्यूनीकरणका लागि तीन तहको सरकारबीच आवश्यक समन्वय र सहकार्य जरुरी रहेको बताएकी छन्। सशस्त्र प्रहरी बल नेपाल 24 गुल्मा हेडक्वार्टरको आयोजनामा सञ्चालन गरिएको मनसुनजन्य विपद सहकार्य कृत्रिम अभ्यासलाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले उक्त कुरा बताएकी हुन्। संकटको बेलामा स्थानीय तह नै नागरिकको सबैभन्दा नजिकको सरकार भएको हुँदा विपद जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारको भूमिका समेत महत्त्वपूर्ण हुने उनको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकारबीच नीति निर्माणमा मात्र नभई विपदको जोखिम न्यूनीकरण र उद्धारमा पनि समन्वय अपरिहार्य रहेको उनले बताइन्।
स्थानीय सरकार सबैभन्दा नजिकको सरकार, आम नागरिकलाई, जनतालाई कुनै पनि समस्या पर्यो भने सबैभन्दा पहिले सम्झिने सरकार पनि हो र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ जोखिममा हामीले परेका नागरिकहरूलाई रेस्क्यु गर्ने र उहाँहरूलाई सहयोग गर्ने।
त्यो विषयमा भने स्थानीय सरकारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसका साथसाथै हाम्रो संविधानले परिकल्पना गरेको जस्तै गरी तिनै तहको सरकार र तिनै तहको सरकारका विभिन्न सरकारवाला निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्व हुन निकै जरुरी छ।
सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सुरेश कुमार श्रेष्ठले नेपाल प्राकृतिक प्रकोपका दृष्टिकोणले संवेदनशील मुलुक भएको उल्लेख गर्दै जलवायु परिवर्तनको प्रभावले बाढी र पहिरोको जोखिम बढेको बताएका छन्। उनले विपद प्रतिकार्यमा सुरक्षाकर्मीको दक्षता अभिवृद्धिका कृत्रिम अभ्यासहरू सबै स्थानीय तहमा आयोजना हुनुपर्नेमा जोड दिएका छन्।
नेपालको भूगोल र भूगर्भीय संरचनाले गर्दा यो देशको प्राकृतिक प्रकोपको दृष्टिकोणले अति नै संवेदनशील छ। नेपाल जलवायु परिवर्तनको हिसाबले चौथो र बाढी, पहिरो र डुबानको हिसाबले तिसौँ अति जोखिम राष्ट्रहरू मध्येमा रहेको छ। काठमाडौँ उपत्यकामा पनि पछिल्ला केही वर्षदेखि जल उत्पन्न प्रकोप बढ्दै गएको हामीले अनुभव गरिरहेका छौँ। विशेष गरी अतिवृष्टि, डुबान, बाढी लगायत विपत्तिहरूले काठमाडौँलाई ठूलो मानवीय तथा धनजनको क्षति हुँदै गइरहेको छ।
पछिल्ला वर्षहरूमा काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै उनले आवश्यक पूर्व तयारी र जनशक्तिलाई तालिम प्रदान गर्नुपर्नेमा जोड दिएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत मलेखु मुगलिङ सडक खण्ड आजदेखि असार 7 गतेसम्म राति 4:30 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना पश्चिम खण्डले सूचना निकालेर मलेखु मुगलिङ सडक खण्डमा रहेको बरबाङ खोला, मौवा खोला, खटौती खोला र गोमती खोलामा आरसीसी बिम राख्ने काम भइरहेकाले असार 7 गतेसम्म रातिको समयमा सडक बन्द गर्न लागेको जानकारी गराएको हो। सूचना अनुसार राति 10:30 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द रहनेछ। मुगलिङबाट मलेखुतर्फ गुड्ने तथा गाडीलाई मुगलिङ र साना गाडीलाई कुरिनटारमा रोकिने सूचनामा उल्लेख छ। यस्तै मलेखुबाट मुगलिङतर्फ गुड्ने गाडी मध्ये ठूला गाडी मलेखु र साना गाडी शीत बजारमा रोकिनेछन्। गाडी रोकिएको ठाउँबाट बिहान 3 बजे मात्रै गाडी बढ्न दिने सूचनामा उल्लेख छ। मनसुन सक्रिय हुँदै गएपछि पश्चिमी नेपालका जिल्लाहरूमा वर्षा भइरहेको छ। अहिले गण्डकी प्रदेशबाट पश्चिमका जिल्लामा वर्षा भइरहेको छ। पानी प्रणाली उत्तरतर्फ सरिरहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञानको मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। डडेलधुरा, नुवाकोट, लमजुङ, स्याङ्जा, बर्दिया आसपासका केही स्थानहरूमा मध्यमदेखि भारी वर्षा समेत भइरहेको छ। उक्त पानी पर्ने प्रणाली उत्तरतर्फ सरिरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम विज्ञान विभागका अनुसार डडेलधुराको परशुराम नगरपालिका स्थित ज्यामिर खानीमा एक घण्टामै 40.8 मिलिलिटर वर्षा भएको छ। यसैगरी बाँकेको ढकेरीमा 29.6 तथा नुवाकोटको बेत्रावती र स्याङ्जामा 23 मिलिलिटर वर्षा मापन भएको छ। यही जेठ 15 गते नेपाल भित्रिएको यस वर्षको मनसुन पश्चिमतर्फ फैलिने क्रममा छ। जेठ 29 गते मनसुन फैलिँदै लुम्बिनी प्रदेशसम्म पुगेको थियो। शुक्रबार एकैदिन सुनको भाउ तोलामा 4200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारको लागि भाउ प्रति तोला 1,97,100 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 1,92,900 रुपैयाँ थियो। यसअघि वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च 1,97,900 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य भने हालसम्मकै उच्च प्रति तोला 2165 रुपैयाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 15 रुपैयाँ बढी हो। भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि भएको छ। हिजो 242 जना यात्रु बोकेर बेलायतका लागि उडेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान उडान भरेको केही समयमै आवासीय क्षेत्रमा दुर्घटना भएको थियो। दुर्घटनामा एकजना बेलायती नागरिक बाहेक सबैको ज्यान गएको एयर इन्डियाले पुष्टि गरेको छ। दुर्घटनामा बाँच्न सफल विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। विमानको सिट नम्बर 11A मा बसेका भारतीय मुलुकका बेलायती नागरिक रमेश दुर्घटनाबाट जोगिएका छन्। उनको भिडियो र बोइङ पास पनि सार्वजनिक भएको छ। उनलाई भारतका गृहमन्त्रीले अस्पतालमा भेटेर स्वास्थ्य लाभको कामना समेत गरेका छन्। दुर्घटनाग्रस्त एयर इन्डियाको उडानमा 169 भारतीय नागरिक, 53 बेलायती, 7 पोर्चुगलका नागरिक र 1 क्यानेडियन नागरिक थिए। यसैबीच टाटा समूहले आफ्नो कम्पनी एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रति व्यक्ति 1 करोड रुपैयाँ राहत दिने घोषणा गरेको छ। टाटा समूहले घाइतेको उपचारको सम्पूर्ण खर्च कम्पनीले बेहोर्ने र उनीहरूलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। आईसीसी विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत फाइनल खेलको दोस्रो दिनको खेलमा अस्ट्रेलियाले 218 रनको अग्रता लिएको छ। बेलायतको लर्ड्स क्रिकेट मैदानमा दोस्रो दिनको खेल सकिँदा अस्ट्रेलियाले आफ्नो दोस्रो पारी सुरु गर्दै 8 विकेट गुमाएर 114 रन बनाएको छ। नथान लियोन 1 र मिचेल स्टार्क 16 रन बनाएर खेलेका छन्। त्यसअघि दक्षिण अफ्रिका आफ्नो पहिलो पारीमा 138 रनमै अलआउट भयो। पहिलो दिन पूर्व विजेता अस्ट्रेलिया 212 रनमा अलआउट भएको थियो। दक्षिण अफ्रिका 69.44% र अस्ट्रेलिया 67.54 अङ्कका साथ फाइनलमा पुगेका छन्। यो संस्करणको विजेताले 3.6 मिलियन अमेरिकी डलर र उपविजेताले 2.16 मिलियन अमेरिकी डलर पुरस्कार पाउनेछन्। सन् 2019 देखि सुरु भएको विश्व टेस्ट च्याम्पियनसिपको पहिलो संस्करण न्युजिल्यान्डले जितेको थियो। यस्तै दोस्रो संस्करण अस्ट्रेलियाले जितेको थियो। यी दुवै संस्करणमा भारत उपविजेता बनेको थियो। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।